भिसा नलगाई आउन पाउनु पर्यो नि, किनभने नागरिकता भइसक्यो, नागरिकले कसरी भिसा लाउनु पर्यो त? लाउनु पर्दैन नि। यहाँनिर नागरिकता छ अनि त्यहाँ गएर चाहिँ क्युमा बसेर चाहिँ भिसा लाउनु पर्यो भनेपछि त्यो त मजा भएन, त्यो त म नागरिक हो जस्तो फिलै भएन नि त। सङ्घीय संविधानले नै दिएको छ कि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने, एउटा राजनीतिक अधिकार मात्रै नपाउने भनेपछि त अरू अधिकारलाई नै वञ्चित गर्न त पाइएन नि त।
एनआरएन ऐन आउनलाई किन ढिला भइरहेको छ?
हजुर नमस्ते। एनआरएन ऐन चाहिँ अब अहिले पहिलो चरणको जुन ड्राफ्ट हामीलाई बनाएर परराष्ट्र मन्त्री शिशिर खनालजीले चाहिँ हामीलाई सबै एनआरएन गैर आवासीय नेपाली संस्थाको अध्यक्षज्यू लगायत हाम्रो फाउन्डर प्रेसिडेन्टज्यूहरू र हामी सबैलाई बोलाएर चाहिँ उहाँले चाहिँ डिस्कस हामीले चाहिँ गरेका थियौँ। त्यसमा चाहिँ धेरै जसो आम नेपालीहरू र हाम्रो अलिकति चित्त बुझाइ थिएन त्यो ड्राफ्टमा चाहिँ धेरै कुराहरू राम्रो नभएको कारणले गर्दा हामीलाई भएन यो भनेपछि उहाँहरूले चाहिँ ल 5 दिनभित्र तपाईँहरूले आफूले चाहेको ड्राफ्ट चाहिँ के अरे प्रपोज ड्राफ्ट चाहिँ बुझाउनु भनेपछि हामीले 5 दिन चाहिँ एकदमै खटिएर ड्राफ्ट बुझाएको छौँ। र अहिले त्यही त 100 दिनको त्यो जुन उहाँहरूको 100 दिनको काममा पनि आएन, प्लस अहिले उसमा पनि यो 12 बुँदेमा पनि आइरहेको छैन। तर के अरे हामीले महान्यायाधिवक्ता लगायत हाम्रो परराष्ट्र मन्त्रीज्यूहरू र सम्पूर्णमा भेट्दाखेरि चाहिँ तपाईँहरू नआत्तिनुहोस्, हामी छिटै ल्याउँछौँ भन्नुभएको छ र यो अहिले उहाँहरूको एकदम डिस्कसको चरणमै छ।
यसमा चाहिँ केले गर्दा रोकिएको हो जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई हामीले चाहिँ साँच्चीकै भन्नुपर्दा सोधेको सोधैछौँ, के भइरहेछ, किन ढिला भयो भन्दाखेरि चाहिँ अब एनआरएन डिपार्टमेन्टको हाम्रो पुष्प भट्टराईज्यू लगायत कृषु छेत्रीज्यू उहाँहरूसँग पनि हाम्रो लगातार रूपमा कुरा हुँदाखेरि चाहिँ पहिला चाहिँ ल्याइहाल्ने भन्ने कुरा भयो। जुन 72 सालको यो दिएको नागरिक गैर आवासीय नागरिकताको चाहिँ ऐन कानुनै ढिला गरेपछि हामीलाई चाहिँ एकपटकको नेपाली सधैँको नेपाली भन्ने वंशजको नागरिकता आउनु त धेरै परको कुरा हो। यो सङ्घीय संविधानले दिएको नागरिकता पनि ढिलाइ हुनुमा चाहिँ राम्रो भएन, किनभने के अरे आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार दिएको छ, तर यो ऐन र कानुनले चाहिँ हामीलाई ढिला भयो, यो जसरी पनि छिटोभन्दा छिटो ल्याउनु पर्यो भनेर चाहिँ हामीले भनेको थियौँ। तर उहाँहरूले चाहिँ नागरिकता ऐन र सबै कुरा एकीकृत ऐन ल्याउने भन्ने कुराहरूमा लाग्नु भएको कारणले गर्दा चाहिँ अलिकति ढिला भएको हो। तर हामी एनआरएन ऐन नै हामीले विधेयकमा लगेर चाहिँ छिटो पास गराउँछौँ भन्नुभएको छ। अब हामी पनि त्यसलाई अलिक पुस गरिरहेछौँ। छिटै प्रधानमन्त्रीज्यूसँग पनि भेट्ने हाम्रो के अरे एउटा सेड्युल बनेको छ। त्यस्तै गरी परराष्ट्र मन्त्रीज्यूहरू लगायत सम्बन्धित निकाय सरकारहरूसँग हामी भेटेर हामी घचघच्याउँछौँ, छिटै हुन्छ। अब
जस्तो नि मैले भन्न खोजेको चाहिँ अब के कुरामा, जस्तो नागरिकताको सवालमा हो कि अथवा गैर आवासीय नेपालीलाई लगानी गर्न दिने सवालमा हो कि के कुरामा चाहिँ तपाईँहरूसँग अलि मिलिरहेको छैन
मिल्न चाहिँ यस्तो मिलेनै भनेर चाहिँ भनेको छैन।
अथवा असहमति भनौँ न, थोरै तपाईँको रिजर्भेसन
हजुर, असहमति भन्ने कुरा चाहिँ खासै छैन भनेर नै भनिने कुरा छ, किनभने हामीले दिएको, हामीले बुझाएको ड्राफ्टमा 99.5% चाहिँ हामीले त्यही सर्लक्कै त्यही चाहिँ मन्त्रालयमा बुझाछौँ भनेर चाहिँ एनआरएन डिपार्टमेन्ट जुन परराष्ट्र मन्त्रालयको एनआरएन डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टले नै हामीलाई एस्योर गरिसक्नु भएको छ। जहाँसम्म लाग्छ हाम्रो यो अब विविध कानुनी कारण अथवा उहाँहरूको एउटा काम गर्नलाई धेरै कुराको रिजर्भेसनको कारणले गर्दा ढिलाइ भएको हुनसक्छ। तर अहिले हामीले दिए प्रपोज ड्राफ्ट दिइसकेपछि एक्ज्याक्टली यही कुरामा चाहिँ तिमीहरूले दिएको कुरा हामीलाई चित्त बुझाइ भएन चाहिँ भन्नु भएको छैन। तर काहीँसम्म चाहिँ मलाई के पनि लाग्छ भने अब कति कुराहरूमा चाहिँ अब एनआरएनहरूलाई यो दिँदा अलिकति गाह्रो हुने हो कि त्यो दिँदा गाह्रो हुने हो कि भन्ने खालको रिजर्भेसन हुनसक्छ। त्यो एउटा आकलन मात्रै गर्न सक्ने कुराहरू।
त्यो चाहिँ के होला? जस्तो सम्पत्ति बेचबिखन गरेर लैजान्छन् कि भन्ने डर होला कि अथवा यहाँ आएर फेरि राजनीति गर्छन् कि भन्ने होला कि के हो?
पहिलो त यहाँ आएर राजनीति गर्छन् कि भन्ने डर होला, त्यो राजनीति गर्न पाउँदैन, राजनीतिक अधिकार छैन भन्ने छ एनआरएनको नागरिकतामा त होइन, त्यसमा त्यो कुरै भएन। दोस्रो कुरा चाहिँ उहाँहरूले पहिलो ल्याउनु भएको ड्राफ्टमा चाहिँ 50% सम्पत्ति चाहिँ आफ्नो पैतृक सम्पत्ति, पुर्ख्यौली सम्पत्ति बेचेको खण्डमा 50% चाहिँ लानुपर्छ, के अरे 50% मात्रै लान पाउने भन्ने एउटा आएको थियो। त्यो कुरामा हामी आम गैर आवासीय नेपालीको चित्त बुझाइ नै भएन र हामीले पनि त्यो कुरालाई सर्लक्कै काटेर दिएका छौँ। त्यो कुरामा अहिले उहाँहरू कहीँ हदसम्म राजी हुनुहुन्छ भन्ने पनि आएको छ र उहाँहरूले त्यो एस्योर पनि गर्नुभएको छ। सायद त्यो कुरामा पनि खासै त्यस्तो नहोला।
भनेको तपाईँहरूले यता रहेको कुनै सम्पत्ति बेच्नुभयो भने त्यो लैजाने बेलामा चाहिँ आधा राज्यलाई बुझाउनु पर्यो,
तर हजुर, यता भन्दा नि पैतृक सम्पत्ति हाम्रो हजुर राज्यलाई होइन, तर हजुर
त्यही त पैतृक सम्पत्तिमा, अरू यतै कमाएकोमा चाहिँ होइन, पैतृक सम्पत्ति बेचेर लानु पर्यो भने आधा राज्यलाई दिनुपर्ने 50%।
दिनुपर्ने भन्ने चाहिँ आएको थियो। त्यो कुरालाई हामीले एक्सेप्ट गरेनौँ। त्यो कुरालाई चाहिँ के अरे टोटली डिलिट गरेर हामीले चाहिँ हाम्रो आफ्नै जति जस्तै अब केही त होइन, आम नेपाली के भनेको छ भने हाम्रो 2072मा जुन के अरे आएको छ सङ्घीय संविधान अनुसार नै आएको गैर आवश्यक नागरिकता दिनुभएको छ उहाँहरूले।
केही त राख्नै पर्ने होला फेरि,
त्यो नागरिकतामा चाहिँ के अरे आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार चाहिँ बराबर अरू नागरिकले जत्तिकै पाउने भनेपछि त्यो त नेपाली नागरिक भयो नि त होइन। एउटा ठिक छ राजनीतिक अधिकार पाएन, त्यो मात्रै घटाएर अरू कुरामा त छुट्टै एउटा भेदभाव त गर्नै मिल्दैन उहाँहरूलाई। त्यो गर्ने बित्तिकै त्यहीँबाट कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आउन थाल्छ। त्यसैले पनि यो कुरामा चाहिँ हुँदैन भनेर
भनेको बेचेर सर्लक्कै लानु आउनुपर्छ भन्ने हो कि
जस्तो छ होइन, जस्तो नेपाली नागरिकलाई छ अधिकार त्यस्तै अनुसार त्यही माथि लाँदै लाँदैन।
त्यस्तै हुनु।
यति कुरा मैले के भन्छु भने होला काहीँ हदसम्म कोही कोहीले अहिले पनि लानु भएको छ होला होइन। हामीले जब लानेलाई कसैले रोक्नु सक्दैन, जब ढोका सिधा ढोकाबाट चाहिँ हामी जान पाउँदैन, झ्यालबाट कताबाट कताबाट झन् धेरै चेपेर जाने सम्भावना एकदम हुन्छ।
लानेलाई त कसले रोकेको छ र?
त्यो कारणले गर्दा राम्रोसँग अधिकार दिने बित्तिकै हामी कसैलाई पनि पुर्खौली बुढौली भइसकेपछि अथवा आफ्नो देश छोडेर अर्को देशमा बस्नु मनै लाग्दैन। आफ्नै देशमा म यी अब त्यहाँनिरको एउटा बेलायतको एउटा काउन्सिलर हुँदै गर्दा त आधीभन्दा बढी समय म नेपाल बस्छु, नेपालमा बिजनेस गरिरहेको छु भने म जस्तै हजारौँ लाखौँ करोडौँ नेपाली हुनुहुन्छ जसलाई चाहिँ त्यहाँ बसेर बिताउन मन लाग्दैन थियो भने यहाँको सम्पत्ति पहिलो कुरा त अधिकार दिने बित्तिकै बेच्दै बेच्नुहुन्न, बेच्नु परेको खण्डमा अरू नेपालीलाई जे गरेछ त्यही गर्दा भयो भन्ने चाहिँ हाम्रो माग छ।
अहिले तपाईँहरूले राखेको मागमध्ये सबैभन्दा त नागरिकतै होला होइन? नागरिकतामा जब नेपालीलाई सरह अधिकार दिइन्छ त्यसपछि त सबै बाटो खुलिहाल्यो,
खुलिहाल्यो। हामीले चाहिँ यसो गरेछौँ के अरे सञ्जीव, सबैभन्दा पहिला चाहिँ हाम्रो सरकार गठन भयो एकदमै बृहत, अहिले सबैभन्दा एक कति भनौँ न सबैभन्दा ठुलो सरकार होला अहिलेसम्मकै, झन्डै 2/3 सरकार बनेको छ।
झन्डै 2/3को।
त्यो सरकारले संविधान संशोधन गर्ने सम्भावना एकदमै देखिएको कारणले गर्दा पनि हामीले चाहिँ 3 चरणको माग राखेका छौँ। पहिलो चरण भनेको अहिले गएर जुन सङ्घीय संविधानले दिएको अधिकारमा पनि नागरिकता आयो, खोस्टा सर एउटा भिसा चाहिँ लाग्न पाउने भन्ने एउटा मात्रै छ। त्यो गैर आवश्यक नागरिकता लिएर
तपाईँहरूलाई त नागरिकतामा रहेको अधिकार मात्रै दिँदा पनि, सरी तपाईँहरूलाई त संविधानमा रहेको अधिकार मात्रै दिँदा पनि धेरै कुरा हुन्छ।
त्यो मात्रै दिँदा पनि धेरै हुन्छ। त्यो अधिकारमा पनि खोस्टाको सर अहिले केही भएको छैन। बरु ठिक छ, मन्त्री परिषदबाट पास गर्न मिल्ने पहिलो चरण भनेको हामीलाई एउटा चाहिँ माग के अरे अहिले उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको छ जुन चाहिँ पहिलो चरणमा थियो। जस्तै राष्ट्रिय परिचय पत्र बिना पनि ब्याङ्क एकाउन्ट खोल्न पाउने, डिमाट एकाउन्ट खोल्न पाउने, अनि हामीले चाहिँ अब सेयर लागतदेखि लिएर हरेक कुरामा गर्न पाउने, प्लस अंश अपुताली होइन धन सम्पत्तिलाई चाहिँ नाममा ट्रान्सफर गर्न पाउने। अहिले मान्छेहरूको कस्तोसम्म अप्ठ्यारो छ भने श्रीमान बितिसक्नु भएको छ, श्रीमानको सम्पत्ति श्रीमतीकोमा राख्न नपाउँदा दाजुभाइहरूले चाहिँ के अरे सम्पत्ति नै खाइदिने जस्ता कुराहरूले चाहिँ एकदमै अप्ठ्यारो परिरहेको कारणले गर्दा त्यो पहिलो चरणमा त्यो माग पनि गरेको छौँ। र के अरे जे नागरिकताले अलिकति भए पनि अधिकार जुन मन्त्री परिषदबाट पास गरेर हुने अधिकारलाई चाहिँ पहिलो चरणमा हामीले माग गर्यौँ भने दोस्रो चरणमा यही एनआरएन ऐनको ड्राफ्ट प्रपोजल बुझाइसकेको छ, त्यो छिटोभन्दा छिटो विधेयकमा लगेर पास गराइदिनु पर्यो भन्ने हाम्रो यो चाहिँ एकदमै माग, ठुलो माग हो आम गैर आवासीय नेपालीहरूले।
यसमा पनि तपाईँहरूको त ठोकिने त त्यहीँ गएर त रह्यो नि होइन? जस्तो आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारहरू सबै नेपाली सरह नै हुनेछ भन्ने अधिकार सहितको नागरिकता दिइयो भने त अरू कुरा त गौण रह्यो नि त।
त्यही गएर हजुर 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 अरू कुरा त अब त्यो हजुर त्यही बाटो अटोमेटिकली खुल्छ।
त्यसपछि त त्यहीँ बाटो खुल्यो।
सङ्घीय संविधानले दिएको कुरा कसैले रोकेर रोकिने कुरै भएन। दोस्रो कुरामा त्यो भयो होइन। त्यसमा चाहिँ जसरी नै त्यो पास गरेर दिने बित्तिकै हामी सबैलाई सजिलो हुन्छ। अब अङ्गीकृत नागरिकताले जति पनि नपाउनु भनेको त एउटा नेपाली गैर आवासीय नेपाली जसले चाहिँ बाहिर गएर रेमिट्यान्स भित्राएको छ, बाहिरको सिप, ज्ञान, सिप सबै कुरा चाहिँ नेपालको लागि खन्याउन तयार छ, नेपालको समृद्धिको लागि यसरी लागेको छ।
अहिले नागरिकता
2003 देखि यो संस्था दर्ता भएदेखि नै हामी नेपालको समृद्धिको लागि, नेपालीको लागि, नेपाली जहाँ जुनै देशमा रहे पनि अब भनौँ न कतिले लिएको होला त, 2-4 लाखले मात्रै नेपाली के अरे बेलायतको अथवा अरू देशको नागरिकता ल्याएको छन्, अरू त आम नेपालीकै लागि काम भइरहेछ नि होइन। उहाँहरूले त्यतिलाई मात्रै छुट्याउने हो भने पनि, तर यो सबैको लागि गर्नको लागि भए पनि जसरी पनि यो के अरे विधेयक पास गर्नै पर्छ। अब छिटोभन्दा छिटो 6 महिनाभन्दा पहिल्यै गरिदिनु होला भन्ने पनि मैले आशा राखेको छु भने हामी सबैले आम नेपालीले। प्लस तेस्रो चरणमा चाहिँ हामीले चाहिँ अब यही के अरे यत्रो 2/3 सरकार बनेको अवस्थामा झनै झनै होइन, त्यसमा चाहिँ संविधान संशोधन होस् र हाम्रो चाहिँ सुरुवातको दिनदेखि स्थापना कालदेखिको माग भनेको नै वंशजको नागरिकताको निरन्तरता हो। वंशजको नागरिकता एकपटकको नेपाली सधैँको नेपाली भनेर अहिलेको सरकार, अहिलेको सरकारमा रहेको हाम्रो माननीय मन्त्रीज्यू लगायत सबैले उहाँहरूको थेगोमा मुखमा।
हरेक ठाउँमा उहाँहरूको एजेन्डामा नै आएको कारणले गर्दा नै हामी एकदमै आशावादी छौँ। र
भनेपछि तपाईँहरूको गन्तव्य भनेको त वंशजको नागरिकताको निरन्तरता नै हो।
त्यो नै हो, त्यो नै वंशजको नागरिकताको निरन्तरता नै हो। र त्यो चाहिँ हामीले तेस्रो चरणमा माग राखेका छौँ र उहाँहरूले हामीलाई सुझाव पनि माग्नु भएको थियो, त्यो सुझाव पनि बुझाइसकेका छौँ। तर त्यो भन्दै गर्दा एज अ गैर आवासीय नेपाली सङ्घको पदाधिकारी हामी हाम्रो विभिन्न थरीको नेपालीहरू चाहिँ बाहिर हुनुहुन्छ। हामी एकै थरी वंशजको नागरिकता मात्रै चाहिने नेपाली चाहिँ बाहिर छैनौँ। त्यसै कारण जस्तो
तिनीहरूको त दीर्घकालमा हामीलाई दोहोरो नागरिकता दिनुपर्छ भन्ने नै हो नि त, होइन? त्यो सुविधा
हजुर त्यही नै हो नि, त्यो नै त्यो सुविधा दिनुपर्छ। तर हजुरलाई मैले अहिले के भन्छु भने जस्तै हामी जुन गन्तव्य कन्ट्रीमा गएका छौँ त्यो कन्ट्रीमा वंशजको नागरिकताको निरन्तरता भए पनि कुनै कन्ट्रीमा चाहिँ ड्युल सिटिजन एक्सेप्ट छ, कुनै कन्ट्रीमा, यो नेपालको कुरा मात्रै भएन, जस्तै बेलायतमा म यहाँको सिटिजन हुँदा हुँदै पनि बेलायतको सिटिजन लिन सक्छु, तर जर्मनको हकमा बेलायत नेपालको सिटिजनलाई त्यागेर त्यहाँ स्क्याट के अरे उनीहरूले चाहिँ त्यो कुरालाई त्यो हाम्रो नागरिकतालाई फालिदिएर मात्रै त्यहाँको नागरिकता दिन्छन्। हो त्यस्तो खालको विभिन्न थरी के अरे 8 थरीका नेपालीहरू छौँ। 8 थरीको नेपालीमा एउटा चाहिँ वंशजको नागरिकता लिन मिल्ने, एउटा वंशजको नागरिकता त्यागेर मात्रै त्यताको लिन पाउने त्यो व्यक्तिलाई के गर्ने होइन, गैर आवासीय नागरिकता दिन मिल्ने हो कि अथवा गैर आवासीय नेपाली कार्ड दिन मिल्ने हो कि, त्यसरी नै हाम्रो नेपाली हो भनेर चाहिँ राखिराख्नु पर्यो। अर्को तेस्रो हाम्रो पियनहरू हुनुहुन्छ जो चाहिँ के अरे 8 पुस्ता अगाडि नेपालबाट गएर नेपाली भाषी, नेपाली संस्कृति, नेपालको कल्चर सबै कुरालाई जोगाएर नेपालको यति माया गर्नुहुन्छ। हामी आम अरू नेपालीले भन्दा धेरै उहाँहरूले नेपालको माया उनीहरूलाई नै चाहियो।
उनीहरूलाई पनि केही पहिचान त चाहियो।
तर त्यो कुरामा पनि यसपालि नेपाल सरकारले चाहिँ सम्बोधन गर्ने एकदमै हामी आशा छौँ, किनभने ऐनमा पनि ल्याउनु भएको छ उहाँहरूले, जुन चाहिँ पहिलो ड्राफ्टमा पनि उहाँहरूलाई पनि के अरे रेकग्नाइज गर्ने भन्ने कुरामा एकदमै एक्सेप्ट गर्नुभएको छ। उहाँहरूलाई पनि एउटा पिएनओ कार्ड चाहियो भोलिको दिनमा। कति अब यसमा मैले अलिकति जोड्न चाहेँ, धेरै नेपालीहरू यस्तो हुनुहुँदो रहेछ जो चाहिँ नेपालको पशुपतिमा गएर एउटा के अरे मर्न पाऊँ भन्ने के अरे आशा राख्ने। एकजनाले स्टोरी नै भन्नुहुन्थ्यो, नेपाल आउनको लागि नेपाल गएर मर्छु भनेर नेपाल जानको लागि के अरे एयरपोर्ट गएको रे, भिसा नदिएको कारणले गर्दाखेरि उहाँ त्यहीँ बित्न पर्यो क्या। त्यस्तो स्टोरीहरू यति धेरै छ, धेरैजना नेपालीहरू त्यस्तो पनि हुनुहुन्छ। त्यस्तै गरी हामीसँग विद्यार्थी हुनुहुन्छ, त्यस्तै गरी हामीसँग श्रमिक जो चाहिँ श्रमको लागि जानुभएको छ, त्यस्तै गरी हामीसँग गोर्खाजहरू हुनुहुन्छ जो चाहिँ त्रिपक्षीय सन्धिबाट चाहिँ नेपालको लागि होइन, नेपालको इज्जतको लागि त्यत्रो गएर वीर गोर्खाली भनेर संसारमा चिनिनु भएको छ। उहाँहरू सबैको आफ्नो आफ्नै टाइपको मुद्दा छ। त्यो सबै मुद्दालाई सम्बोधन गरेर चाहिँ गैर आवासीय नेपाली सङ्घले चाहिँ सबै नेपालीहरूको लागि हक हितको लागि नै लडिरहेछौँ। त्यसैले गर्दा नै हामी एज अ पदाधिकारी हामीले वंशजको नागरिकता मात्रै चाहियो, अरू केही चाहिँदैन भन्नु मिल्दैन। वंशजको नागरिकता त चाहियो नै चाहियो, किनभने एकपटकको नेपाली सधैँको नेपाली। तर एनआरएन कार्डहरूदेखि लिएर सबैमा सुविधा चाहिँ के अरे जब बाहिरको नागरिकता लिइसकेको छ भने अथवा के अरे त्यो जुन जुन देशमा चाहिँ ड्युल सिटिजन एक्सेप्ट छैन भने त्यो देशको लागि पनि अधिकार चाहिँ दिन पर्यो।
वंशजको नागरिकताको निरन्तरता भएपछि त फेरि राजनीतिक अधिकार पनि पाउने होला नि त, त्यहाँ पनि जोडिएला फेरि।
हजुर, त्यो त पाउँदा के फरक पर्यो र? राजनीतिक अधिकार दिँदाखेरि खासै मलाई त्यस्तो धेरै फरक पर्छ जस्तो लाग्दैन। अहिले अब हाम्रो सरकारमै हेर्ने हो भने अलमोस्ट धेरै जसो बाहिरै बसेर
भनेको गैर आवासीय नेपालीलाई राजनीतिक अधिकार दिँदा खासै फरक पर्दैन भन्ने हो।
फरक पर्दैन। कतिले आएर यहीँ बसेर गर्छु भन्नेले त अटोमेटिकली उताको छोडी नै हाल्नुहुन्छ होइन। यहाँ राजनीति नै गर्न आउने भनेपछि बाहिरको छोडेरै आउनुहुन्छ। देशको मायाले नै राजनीति गर्ने हो, के अरे पोलिटिक्स गर्ने भनेको के अरे देशलाई नै बनाउँछु भनेर आउने भनेपछि अरू देशको लिएर बस्नुहुन्छ जस्तो पनि लाग्दैन। तर मलाई चाहिँ जहाँसम्म लाग्छ वंशजको नागरिकता लिएपछि एकदमै आफ्नो देशको नागरिक चाहिँ नेपाल फर्किने चाहिँ धेरै चान्स हुन्छ, जो पनि हाई स्किल भइसकेको मान्छेहरू फर्किनुहुन्छ। जस्तै अब गैर आवासीय नागरिकता लिएकै व्यक्तिहरू पनि अहिले जब सरकारले गैर आवासीय नागरिकता दियो यति धेरैले लिनु भएको छ कि अहिले लिइसकेको व्यक्तिहरूलाई यस्तो अप्ठ्यारो परेछ कि उहाँहरूले चाहिँ उताको कतिले त उताको सबै छोडेर छोराछोरीलाई दिएर ल हामी चाहिँ नेपाल बस्छौँ, कहिले कहिले त जानु पर्यो होइन, अहिले कति अधिकारहरू हुन्छ, भिसा त लाउनुपर्छ, त्यो भिसा लाउनु पर्ने, अनि त्यसपछि यहाँ आएर केही काम नहुने, त्यही भएर चाहिँ पर्यो, एकदम दिक्कता छ।
तर भिसा लगाउनुपर्छ है, त्यो भए पनि आफ्नो देशमा आउँदा पनि भिसा लाउनु पर्यो, भिसा लगाउनु पर्यो होइन त।
त्यही भएर भिसा लाउन नपर्ने भनेर पनि हामीले यो अहिलेको प्रपोज ड्राफ्टमा दिइसकेका छौँ। तर मैले अहिले भनेको चाहिँ अहिले भइरहेको
भनेको अहिलेकोले त तपाईँहरूलाई अहिले जुन त्यो एनआरएन कार्ड दिएको छ त्यसले त नेपाल आउँदा पनि भिसा त लगाएरै आउनु पर्यो।
हजुर आउनु पर्यो, कार्डले पनि आउनु पर्यो, नागरिकताले नै आउनु पर्यो बनाएको छ क्या। तर हामीले त्यसलाई चाहिँ हजुर त्यसलाई चाहिँ हटाउन कोसिस गरिरहेछौँ, किनभने
नागरिकता भनेको नेपाल फर्किँदा अथवा नेपाल आउने जाने गर्दा भिसा नलगाइकन आउन पाउनु पर्यो।
हजुर भिसा नलगाई आउनु पाउनु पर्यो नि, किनभने नागरिकता भइसक्यो, नागरिकले कसरी भिसा लाउनु पर्यो त, लाउनु पर्दैन नि। जस्तै अब यहाँनिर नागरिकता छ अनि त्यहाँ गएर चाहिँ क्युमा बसेर चाहिँ भिसा लाउनु पर्यो भनेपछि त्यो त मजा भएन, त्यो त म नागरिक हो जस्तो फिलै भएन नि त। सङ्घीय संविधानले नै दिएको छ कि आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने, एउटा राजनीतिक अधिकार मात्रै नपाउने भनेपछि त अरू अधिकारलाई नै वञ्चित गर्न त पाइएन नि त।
भनेको गैर आवासीय नेपाली नेपाल आउँदाखेरि भिसा नलगाइकन आउन पाउनु पर्यो भन्ने तपाईँहरूको कुरा हो,
हजुर हजुर, अब आम के अरे गैर आवासीय नेपाली नागरिक लिएका व्यक्तिहरूले भिसा नलगाई नेपाल आउनुपर्छ भन्ने हाम्रो एकदमै ठुलो माग हो, पाउनुपर्छ, त्यो त अधिकार नै हो नि त।
पाउनुपर्छ भन्ने। अर्को कुरा नि, जस्तो अहिलेसम्म अब जति पनि सरकारमा जान्छन् होइन, प्रतिपक्षमा अथवा सरकारमा नगइन्जेल चाहिँ तपाईँहरूको माग हामी पुरा गर्छौँ भन्ने नै हुन्छ नि त।
हजुर हुन्छ हजुर,
सरकारमा गइसकेपछि के हुँदो रहेछ?
त्यही त मैले अहिलेसम्म हुन त लामो समय भयो संस्थामा लागेको, जहिले पनि विभिन्न देशमा धेरै राजनीतिक परिवर्तन भयो, धेरै पार्टीको व्यक्तिहरू चाहिँ सरकारमा आउनुभयो। जहिले पनि सरकारमा आउनुभन्दा पहिला त एकदमै हामी गैर आवासीय नेपालीहरूलाई एकदमै ओपन हार्टली welcome गर्ने, तपाईँहरूको मागलाई चाहिँ पुरा गरिदिने भन्ने कुराहरू हुन्छ। तर somehow I don't know के हुन्छ, तर सरकारमा गइसकेपछि चाहिँ हाम्रो मुद्दाहरूलाई चाहिँ अलिकति डिले गरेको जस्तो मलाई नि फिल भएको छ, एज अ मेरो पर्सनल पोइन्ट अफ भ्यूमा, प्लस आम गैर आवासीय नेपालीहरूलाई पनि त्यो फिल भएकै हो, एकदमै डिले भइरहेछ।
अहिले अब तपाईँ एनआरएनएको उपाध्यक्ष हुँदै गर्दा, उपाध्यक्ष भएर बोलिरहँदा के भन्नुहुन्छ त? अब कहिलेसम्म यो एनआरएन ऐन आइपुग्ला र नागरिकताको सवाल कहिलेसम्म टुङ्गिएला जस्तो लाग्छ तपाईँलाई?
हजुर, एज म गैर आवासीय नेपाली सङ्घको उपाध्यक्ष हुँदै गर्दा म आफै वेलफेयर अफ एनआरएन डिपार्टमेन्टको प्रमुखको हैसियत प्लस एनआरएन हाम्रो चाहिँ डिपार्टमेन्टभित्रमा पनि के अरे विभिन्न छन् के अरे कमिटीहरू, त्यो कमिटी मध्येमा पनि अब गोर्खाज कमिटी, पिएनओस कमिटी अनि CNC continuity of Nepalese citizen सिएनसीको कमिटीको चेयरमा आफै भएको हैसियतले पनि विभिन्न सरकारी के अरे निकायहरूसँग होइन, परराष्ट्र मन्त्रालय, एनआरएन डिपार्टमेन्ट, एलएमडी लगायत के अरे गृह मन्त्रालय अनि त्यसपछि प्रधानमन्त्री कार्यालय सबै ठाउँमा चाहिँ हामीले प्रेसर पनि दिइरहेछौँ। हाम्रो आम गैर आवासीय नेपालीहरूलाई चाहिँ अहिले एकदमै आवश्यकता भइरहेछ। गैर आवासीय नेपाली नागरिकता चाहिँ लिएर कार्यान्वयन हुन नपाउँदाखेरि धेरै अप्ठ्यारो परिरहेछ। घर जग्गा किन्नदेखि लिएर यहाँ बिजनेस गर्नदेखि लिएर हरेक कुरामा अप्ठ्यारो परेको कारणले गर्दा छिटोभन्दा छिटो ऐन र कानुन नबनेसम्म हामी पनि एउटा के अरे लिगली रूपमा एउटा बाँधिएपछि गर्न सक्ने कुनै केही कारण छैन। अब यहाँको सरकारको भनौँ न एउटा सम्बन्धित निकाय अथवा कुनै प्राइभेट कम्पनीहरूलाई हाम्रो माया लागे पनि के अरे काम गर्न त कानुनी रूपमै के अरे लिगली रूपमै हुनुपर्ने भएको कारणले गर्दा छिटोभन्दा छिटो गैर आवासीय यो नेपाली नागरिकताको ऐन चाहिँ विधेयकमा गएर छिटो पास गरिदिनलाई चाहिँ सरकारसँग पनि म हार्दिक अनुरोध पनि गर्दछु, छिटो गरिदिनु पर्ला। र संविधान संशोधन भएको खण्डमा छिटो एकपटकको नेपाली सधैँको नेपाली, नेपालको लागि के अरे आम गैर आवासीय नेपालीहरूले धेरै नेपाललाई माया गर्छन्। अहिले पनि रेमिट्यान्सदेखि लिएर हाम्रो दोस्रो पुस्ताको नेपाली जुन बच्चाहरू हुनुहुन्छ, दोस्रो पुस्ताको बच्चाहरूले नेपालमै आएर चाहिँ आफ्नो केही लगानी गर्न चाहन्छन्। जुन चाहिँ एउटा राम्रो कुरा के छ भने विद्यार्थीहरू चाहिँ यहाँबाट नेपालबाट गइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ जान दिनलाई वञ्चित गर्नु भएन। हामी गैर आवासीय नेपालीहरूले पनि केही कुराहरू सिकाएर एउटा प्रशिक्षण दिएर पठाउनु पर्ने हुन्छ। उहाँहरू धेरै बाहिर गएर दुःख पाएर बितिराख्नु भएको होइन, मेन्टली प्रब्लमहरू भएको पनि देखिरहेको छ। त्यो हुँदै गर्दा जानै दिन वञ्चित गर्नु भएन, संसार ग्लोबलाइज भइरहेछ। तर त्यो भन्दै गर्दा हामी जस्तो गैर आवासीय नेपालीहरू जो चाहिँ बाहिर बसेर हाम्रो बच्चाहरू चाहिँ एउटा लेभलमा हुर्किसकेको बच्चाहरूले चाहिँ नेपाल आएर चाहिँ आफ्नो स्किल्स, आफ्नो पुँजी होइन, आफूले सिकेको ज्ञान सिप चाहिँ नेपाललाई दिन चाहन्छ भने त्यो कुरालाई हामी गैर आवासीय नेपालीहरूले एउटा सेतुको रूपमा काम गरिरहेछौँ, त्यो पनि गर्न दिन पर्यो। छिटोभन्दा छिटो गैर आवासीय नेपाली नागरिकताको ऐन विधेयकमा लगेर पास गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। Thank you.